राष्ट्रिय शिक्षा नीति 2076 ले केमा आधारित शिक्षा प्रणाली विकास गर्ने नीति लिएको छ? राष्ट्रिय योग्यता प्रारुप, अन्तर्राष्ट्रिय योग्यता प्रारुप, प्रादेशिक योग्यता प्रारुप, उच्च शिक्षा नीति। यसको सही अप्सन हो क राष्ट्रिय योग्यता प्रारुप। राष्ट्रिय योग्यता प्रारूपमा आधारित शिक्षा प्रणाली नीति 1042 राष्ट्रिय योग्यता प्रारुप निर्माण गरी औपचारिक र अनौपचारिक तथा साधारण र प्राविधिक एवं व्यावसायिक शिक्षाको योग्यताबीच समकक्षता र पारगम्यताको प्रणाली स्थापित गर्न कानुनी तथा संस्थागत व्यवस्था गर्ने। 42 क 1 एक विश्वविद्यालयबाट अर्को विश्वविद्यालयमा र एक विषयबाट अर्को विषयमा जाँदा क्रेडिट ट्रान्सफर हुने व्यवस्था वा सहकार्यको सम्झौता आधारमा आधारित शैक्षिक कार्यक्रमहरू भएमा विश्वविद्यालयको संयुक्त उपाधि दिने प्रबन्ध गरिनेछ र सम्झौता नभएमा क्रेडिट सङ्कलन गरेका विश्वविद्यालयको रेकर्डसहित अन्तिम परीक्षा दिएको विश्वविद्यालयबाट प्रमाणपत्र दिने व्यवस्था मिलाइनेछ। जुनसुकै संकाय वा विषयको विद्यार्थी उसको इच्छा अनुसार सम्बन्धित कार्यक्रममा अध्ययनका लागि पुरा गर्नुपर्ने शर्तहरू पुरा गरी वा निश्चित तयारी कोर्स वा ब्रिज कोर्स पुरा गरी जुनसुकै संकाय वा विषयमा अध्ययन गर्न वा अध्ययनका लागि विदेश जान सक्ने व्यवस्था गरिनेछ। अध्ययनका लागि आवश्यक शर्तहरू पुरा गरी प्रवेश गर्न पाउने गरी साधारण र प्राविधिक तथा व्यावसायिक ढाडका शिक्षामा समतलीय तथा लम्बीय होराइजेन्टल एन्ड भर्टिकल रूपमा दोहोरो प्रवेशको व्यवस्था गरिनेछ। औपचारिक र अनौपचारिक माध्यमबाट प्राप्त ज्ञान, सिप र दक्षतालाई राष्ट्रिय व्यावसायिक योग्यता प्रारूपका आधारमा परीक्षण तथा मूल्याङ्कन गर्ने कानुनी व्यवस्था गरी कोर्सको क्रेडिट ब्याङ्किङ र क्रेडिट ट्रान्सफर, क्रेडिट ब्याङ्किङ र क्रेडिट ट्रान्सफर पद्धति लागू गरिनेछ। राष्ट्रिय योग्यता प्रणालीका आधारमा विद्यालय, विश्वविद्यालय तथा शिक्षण संस्थाको पाठ्यक्रममा परिमार्जन गरिनेछ। राष्ट्रिय शिक्षा नीति 2076 ले राष्ट्रिय योग्यता प्रारूपमा आधारित शिक्षा प्रणाली विकास गर्ने नीति लिएको छ। यसको सही अप्सन हो अप्सन क राष्ट्रिय योग्यता प्रारुप। Thanks for watching and request you all like, comment, share and subscribe. Thank you for patience. That's now, bye bye.